संघ चितवन, अखिल नेपाल खेलकुद महासंघ चितवनको संयुक्त आयोजनामा आयोजित प्रतिगमन भ्रष्टाचार बेथितिका विरुद्ध र गणतन्त्रको पक्षमा युथ रेस भन्ने प्रतियोगिताका प्रमुख अतिथि कमरेड, पार्टीका केन्द्रीय सदस्य कमरेडहरू, विभिन्न तह र तबकाका नेता कमरेडहरू, वाइसेलका केन्द्रीय सदस्य कमरेडहरू, प्रदेश अध्यक्ष कमरेड, प्रदेश सदस्य कमरेडहरू, सम्पूर्ण आयोजक कमिटीका केन्द्र, प्रदेश र जिल्लाका सबै तहका कमरेडहरूमा आयोजकको तर्फबाट, वाइसेल चितवनको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। रोड रेस सम्पन्न भइसकेको छ। विजयी साथीहरूले पनि आफ्नो पुरस्कार सहित सम्मान हासिल गरिसक्नु भएको छ। यो कार्यक्रम वाइसेलको आयोजनामा सम्पूर्ण सहयोगी आयोजक साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो योजनालाई सफल पार्नको निमित्त सहयोग गर्नुभएकोमा चितवन जिल्ला पार्टी, महानगर पार्टी सम्पूर्णलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, आज जनआन्दोलन दिवस, फेरि पनि प्रतिगमन सत्तामा बसेर प्रतिक्रान्तिको तानाबाना बुनिरहेको छ। सत्ताबाट कुशासनको बिम्ब प्रस्तुत गर्दै वितृष्णा जगाइरहेको छ। हरेक हरेक पटक सत्तामा बसेर फाइफुट्टी लाउनेहरूका विरुद्ध जब जब युवा जाग्यो तब तब ती सत्ताहरू बटारिएका इतिहास हामीसँग छन्। महान जनयुद्ध, त्यसबाट प्राप्त उपलब्धिहरूलाई रक्षा गर्नुपर्ने कार्यभार अहिलेका क्रान्तिकारी युवाहरूको काँधमा पनि आइपुगेको छ। सत्तामा बसेर अरूले गरेका कामहरू मैले गरेको हो, म म म म भन्ने ओली प्रवृत्ति कुलमान बालेन हुँदै त्यहाँबाट नाङ्गिँदै नाङ्गिँदै फेरि चितवन आउँदैछ भन्ने कुरा गाई सुन्न आएको छ। यो छ लेन सडकका निमित्त रात दिन अहोरात्र खटेर मन्त्रालयका प्रत्येक ढोका ढोका धाएर आफ्नो नङ्ग्रा खुट्टा खियाउनु भएका विकास प्रेमी आदरणीय मेयर साहबले को पहलमा यो 6 लेन सडक हामीले बनायौँ, यो महानगरले बनायो, त्यो पनि मैले बनाएको भनेर यो भरतपुर महानगरलाई स्मार्ट सिटी बन्नबाट रोक्ने, सत्तामा भएको बेला भरतपुर महानगरलाई स्मार्ट सिटी हुन नदिने, त्यो 12वटा सहरहरू मध्येमा भरतपुर महानगर पर्दै गर्दा भरतपुर महानगरलाई स्मार्ट सिटीबाट बाहिर, स्मार्ट सिटीको त्यो लिस्टभन्दा बाहिर राख्न प्रयत्नरत उद्रतले महानगरमा 6 लेन बनायो भनेर महानगरका जनताले अब पत्याउनेवाला छैनन्। तिमी बालेन र कुलमानको पछि लाएर नाङ्गिसकेका छौ। चितवन छिर्यो भने चितवनका युवाले, चितवनका भरतपुरवासी जनताले नाङ्गे झार पार्नेछन् भन्ने चेतावनी दिँदै यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सहयोग गर्नुहुने तपाईँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।